नेपाली चलचित्र क्षेत्रमा एकले अर्कालाई आक्षेप लगाउने चलन नयाँ होइन। आजसम्म एउटै काममा काम गर्ने र नमिल्दा अनावश्यक लाञ्छना लगाएर छिन्न भिन्न हुने प्रचलन पुरानै हो। यसको उदाहरण खोज्न धेरै पर पुग्नु पर्दैन। दीपक राज गिरी र दिपाश्री निरौलाको छक्का पन्जा टिमसम्म मात्रै पुगे हुन्छ। यो टिमको वडा नम्बर 6 मा अधिकांश हास्य कलाकार थिए। सीताराम कट्टेल धुर्मुस, जितु नेपाल, शिवहरि पौडेल लगायत कलाकारहरू थिए यसमा। यो टिमबाट सुरुमा धुर्मुस निस्किए। अरू कलाकार छक्का पन्जाका केही सिरिजसम्म आइपुगे। छक्का पन्जाको सिरिज निर्माण क्रम अहिले पनि जारी छ। दीपक दिपा छक्का पन्जा 5 को छायाङ्कनमा व्यस्त छन् यतिखेर। सीताराम पछि यो टिमबाट निस्किए शिवहरि पौडेल र निर्मल शर्मा। सीतारामले आफै चलचित्र निर्माण गरे सेन्टीभाइरस। रामबाबु गुरुङलाई उनले निर्देशकको जिम्मा दिए। शिवहरि पौडेलले पनि आफै चलचित्र बनाए लक्का जवान, यो उनले आफैले गरे। छक्का पन्जा टिमबाट बिस्तारै जितु नेपाल पनि निस्किए। अहिले उनी अरूकै ब्यानरका चलचित्रमा काम गरिरहेका छन्। निर्मल शर्मा भने पुरानै घर अथवा दीपक दिपाकै टिममा फर्किएका छन् यति बेला। दीपक दिपाको टिमबाट अलग भएर सीताराम र शिवहरि दुवैले बनाएको सिनेमाको उल्लेख्य व्यापार गर्न सकेनन्। बक्स अफिसमा पनि दुवै चलचित्रहरू असफल भए। त्यसयता उनीहरूले पुनः सिनेमा बनाउन सकेका छैनन्। कबड्डी सिरिज बक्स अफिसमा सफल सिनेमा हो। यसले नेपाली बक्स अफिसमा नयाँ रेकर्ड समेत राखेको छ। यो टिम पनि तितरबितर भइसकेको छ। यही समूहबाट अलग भएका चलचित्रकर्मीले अहिले 3 ब्यानर स्थापित गरेका छन्। सिनेमा आर्ट नेपाल, कबड्डी फिल्म्स र बाँसुरी फिल्म्स। एउटै टिमबाट गएकाहरूको यो कबड्डी फिल्म्स उपेन्द्र सुब्बासँग छ, बाँसुरी फिल्म्स रामबाबु गुरुङसँग छ, सिनेमा आर्ट फिल्म रौनक विक्रम कणेलसँग छ। रामबाबु र उपेन्द्र एकै ठाउँमा हुँदा उनीहरूले बनाएको चलचित्रले गजबको व्यापार गरेको थियो। जब उनीहरू अलग भए उनीहरूका चलचित्र पनि कमजोर साबित भए। बक्स अफिस र समीक्षा दुवैमा कमजोर हुँदा उनीहरूको चलचित्रले पनि चल्न सकेनन्। टिमबाट अलग भएपछि उनीहरूले पहिलो पटक यो चलचित्रहरू बनाएका थिए। टिममा सँगै रहँदा रामबाबु निर्देशन गर्थे भने उपेन्द्र स्क्रिप्ट लेख्थे। रामबाबु निर्माता भएर उपेन्द्रद्वारा लेखन र निर्देशित चलचित्र जारी वर्षकै सर्वाधिक धेरै कमाउने चलचित्र बनेको थियो 2080 मा। वर्षकै धेरै र इतिहासकै बढी कमाउने चलचित्र बनाउने निर्देशक र लेखक एउटै टिममा बस्न नसकेर फुटे। त्यसपछि उनीहरूले बनाएको चलचित्रलाई लगानी उठाउन समेत हम्मी हम्मी पर्यो। तितर बितर भएको अर्को टिम प्रेम गीतको पनि हो। सुरुमा यो टिम सुदर्शन थापा, सन्तोष सेन, प्रदीप खड्का र पूजा शर्मा थिए। यो टिम सुरुमा फुटेर दुईटा भयो। सन्तोष र सुदर्शनले छुट्टा छुट्टै समूह बनाए। चारजनाको टिममा सन्तोषसँग प्रदीप बसे, सुदर्शनसँग पूजा रहिन्। सन्तोषले प्रेम गीतकै सिरिज बनाउँदै गए। सुदर्शनले यो सिनेमाको हिट गीत म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्बाट म यस्तो गीत गाउँछु चलचित्र बनाए। सन्तोष र सुदर्शनले चलचित्र बनाए, तर दुईवटै टिमले फुटको असर बेहोरे। दुवै चलचित्रले आशातीत व्यापार गर्न सकेनन्। त्यसपछि सन्तोषले प्रेम गीत 3 सम्म बनाए। सुदर्शनले म यस्तो गीत गाउँछु 2 सम्म बनाए। त्यसबाट अपेक्षित कमाई नभए पनि यी दुवैले अहिले अरू नै नाममा चलचित्र बनाइरहेका छन्। सन्तोष र प्रदीप पनि अलग भइसक्न्। सन्तोषले अरूलाई नै आफ्नो सिनेमाको मुख्य हिरोको रूपमा लिएर चलचित्र बनाइरहेका छन्। प्रदीपले पनि अरूकै ब्यानरका सिनेमाहरू धमाधम गरिरहेका छन्। टिम फुटेपछि बनाइएका चलचित्र अपवाद बाहेक राम्रो चलेका छैनन्। समूहबाट केही अलग भए पनि छक्का पन्जाको सिरिजलाई बक्स अफिसमा खासै फरक परेको छैन भन्न सकिन्छ। यसलाई अपवाद नै मान्न सकिन्छ। तर जब समूहमा दरार देखिए त्यसपछि छाडेर गएका र बाँकी रहेकाले बनाएको चलचित्रको अवस्था कमजोर देखिएको छ। यस्तो अवस्थामा पनि चलचित्र कर्मी बीच फुटको श्रृङ्खला रोकिएको छैन। पछिल्लो उदाहरण हो बोक्सीको सन्तुष्टि मात्र जनाएनन्, बौद्धिक सम्पत्ति भनेको के हो भन्दै प्रश्न पनि गरे। काम एकजनाले गरे पनि जस अर्कैले लिएको भन्दै सुलक्षणले असन्तुष्टि जनाएका थिए। उनले व्यङ्ग्य गर्दै फेसबुकमा लेखेका थिए, काम गर्ने कालु माम खाने आलु। उनले अब आफूले सिनेमा किन बनाउने भन्दै प्रश्न गरेका थिए। बोक्सीको घरको लेखक तथा निर्माता समेत रहेका निर्देशक सुलक्षणले आफूलाई यही चलचित्रका कुनै कार्यक्रममा सहभागी नगराइएको भन्दै आपत्ति समेत जनाएका थिए। सिनेमाले इनिसियलमै राम्रो कलेक्सन गरेपछि बोक्सीको घर निर्माण टिमले यसको सिक्वेल बनाउने समेत घोषणा गरेको थियो। चलचित्रको क्रेडिट लाइनमा नै बोक्सीको घर 2 निर्माण गरिने जानकारी थपिएको थियो। यो चलचित्रले 10 करोड भन्दा बढी रुपियाँ बढी कलेक्सन गरिसकेको छ अहिलेसम्म। सुलक्षण।
अब आफूले सिनेमा किन बनाउने भनेपछि उनले बोक्सीको घरको सिक्वेलमा काम गर्छन् कि गर्दैनन् भन्ने शङ्का छ। टिम फुटेर निर्माताले अरूलाई नै लिएर चलचित्र बनाए यसले पनि असफल नियति त भोग्नुपर्ने होइन भन्ने शङ्का छ। बोक्सीको घर केकी अधिकारीले निर्माण गरेको चलचित्र हो। केकी यो सिनेमाको केन्द्रीय चरित्र पनि हुन्। आइडेन्टिटी क्राइसिस, आर्थिक अपारदर्शी र वैचारिक द्वन्द्व सिनेमाकर्मी फुट्नुको मुख्य कारण हो भन्छन् निर्देशक मनोज पण्डित। जहाँ सृजनात्मक काम एकजनाले मात्रै गरेको हुन्छ तर उनीहरूले क्रेडिट पाउँदैनन्। यस्तो अवस्थामा सँगै काम गरिरहेका व्यक्तिहरू फुटिरहेका छन्। मनोज भन्छन्, अर्को व्यक्तिको स्टारडमले सर्जकको आइडेन्टिटी छोपिएपछि वा क्रेडिट नदिने गरेका कारण सँगै काम गरिरहेका व्यक्तिहरू अलग अलग भइरहेका छन्। आर्थिक अपारदर्शिता पनि एउटा मुख्य कारण हो चलचित्रकर्मी सँगै बसेर काम गर्न नसक्नु। घाटामा जाँदा होस् या नाफामा, लगानी र मुनाफा बाँडफाँडमा पारदर्शिता नदेखिनु पनि एउटै समूहमा बसेर काम गरिरहेका चलचित्रकर्मी फुट्नुको कारण रहेको मनोजको बुझाइ छ। केही राम्रा टिम पनि छन् जसले सफल सिनेमा दिइरहेका छन्। दिपेन्द्र के खनाल र खगेन्द्र लामिछानेले चलचित्रमा सहकार्य गर्दै आइरहेका छन्। उनीहरूले अरूको सिनेमा नै नगर्ने त होइन, तर एउटै टिममा धेरै चलचित्र गरिसकेका छन्। अहिले लाइनअपमा पनि उनीहरूका चलचित्र नै छन्। प्रदीप भट्टराई, रविन्द्र सिंह बानिया र दिपेन्द्र खत्री म्याक्सको समेत एउटा टिम छ जसले सफल सिनेमाहरू दिइरहेका छन्। निर्माण निर्देशनमा शर्मिला पाण्डे र दिपेन्द्र के खनालको पनि टिम छ जसले आमा, चिसो मान्छे जस्ता विषय प्रधान चलचित्र बनाउँदै आएको छ। सँगै काम गरिरहेका सिनेमाकर्मी विभाजित भएर चलचित्र बनाउँदा राम्रो नबनेको र आर्थिक क्षति भइरहेको छ। कतिपय चलचित्र भने टिम विभाजनको कारण बन्न सकिरहेका छैनन्। यसलाई रोक्न एकले अर्कालाई क्षमता र सृजनशीलताको अनुसार क्रेडिट दिनुपर्ने, आर्थिक पारदर्शिता अपनाउनु पर्ने र अस्तित्व स्वीकार गर्नुपर्नेमा उनको जोड छ। अन्यथा फुटको श्रृङ्खला नसकिने उनको भनाइ छ।